अस्ति शनिबारको बाढीले यहाँको हाम्रो भरतपुर महानगरपालिका नगर वनभित्रको झुलुङ्गे पुल चाहिँ बगाएको छ। तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् झुलुङ्गे पुल, नारायणी नदी अहिले घटेको छ। नारायणी यो चाहिँ हाम्रो शनिबार आएको बाढीले नगर वनको झुलुङ्गे पुल बगाएपछिको अवस्था यस्तो देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् त, पुललाई चाहिँ त्यहाँ लगाएर जस्तो पारेको छ। अहिले नदी चाहिँ पानीको सतह चाहिँ घटेको छ। हेर्नुहोस्, पानी घटेर यति अवस्थामा यहाँसम्म बाढी आएको छ। ल देख्न सक्नुहुन्छ तपाईँ नारायणी नदी घटिसकेको अवस्था। ल हेर्नुहोस्, नारायणी नदी अहिले फेरि आफ्नो अवस्थामा आएछ। पानीको तह चाहिँ धेरै घटिसकेको छ। ल हेर्नुहोस्, अहिले हामीले चाहिँ अहिले नारायणी नदी घटिसकेपछि अहिलेको अवस्था कस्तो छ तपाईँले जस्तोको तस्तै देखाउँदै दिइरहेका छौँ। भाइहरू चाहिँ नुहाउँदै माछा मार्दै माछा मार्ने कार्यक्रम पनि चलिरहेको छ। ल हेर्नुहोस् अहिले नदी। ल नारायणी नदी घटिसकेपछिको अवस्था यस्तो भएको छ। पूर्ण फेरि पसलहरू पनि सुचारू, बाटोघाटो यस्तो। अन्त बुद्धको मूर्ति। यो चाहिँ नारायणी नदी बाढी आइसकेपछि घटेपछिको अवस्था यस्तो भएको छ है। तपाईँ देख्न सक्नुहुन्छ नारायणी नदी कस्तो भयो बाढी आइसकेपछिको अवस्था भनेर। पसलहरू पनि फेरि सुचारू भइसकेका छन् यहाँ फेरि। ल हेर्नु, ठेला ठेला यसरी डुबेको छ, कतिपय निकाल्दै यस्तो अन्त बिजोग भएको छ यहाँ। यहाँ पसल गर्ने दाजुहरूको ठाउँ चाहिँ यस्तो भएर यहाँ पानी जमेर यहाँ फेरि निकाल्ने कोसिस गर्नुभएको छ। ठेलाहरू पनि माछा मार्ने बुद्धको मूर्ति बिजोग बनाए है, गाह्रो बनायो यहाँ। ल ठेलाहरू चाहिँ माथि माथि सरेको छ सब यो पसलको ठाउँ। माछा पर्छ दाइ? ल दाइहरू पनि यहाँ माछा मार्न लानुभएको छ। बाढी आइसकेपछि कतिको माछा पर्छ हेरौँ हामी पनि एकैछिन। यहाँ बुटोहरू पनि सबै ढलेको छ, यस्तो भएको छ अवस्था। तपाईँहरू चाहिँ अहिले हाम्रो नारायणी नदी पुरै खाल्टाखुल्टी भएको छ यहाँ। फेरि यहाँ सुरु भइसकेको व्यापार। ल हेर्नु त यहाँ यस्तो भएको छ।
हेर्नुहोस् यहाँको अहिले यो असारको बाढीले चाहिँ हाम्रो घुमौँ भरतपुरलाई अलिकति असर पारेको छ। हेर्नुहोस् त, प्रकृतिले नै यहाँ अहिले धोका दिएको छ। राम्रो काम गर्दा गर्दै पनि हाम्रो नगर प्रमुखलाई यसरी च्यालेन्ज दियो हो कि के भन्ने खै। यति राम्रो बनाउँदा बनाउँदै पनि कहिले कहिले प्रकृतिले पनि धोका दिँदो रहेछ। सबै कुरालाई नेगेटिभ रूपले लिनु हुँदैन, पोजिटिभ रूपले पनि लिनुपर्छ है। यो प्राकृतिक प्रकोप अझै हामीले टारेर टर्दैन। देख्न सक्नुहुन्छ यहाँ एउटा दाजुले यहाँ बिरुवालाई यसरी जोगाउनु भएको छ। ल हेर्नुहोस्, सबै जागौँ, सबै जुटौँ। ल हेर्नुहोस् त यहाँ दुबोको अवस्था यस्तो छ। के गर्नु, राम्रो गर्नु त खोजेको, राम्रो गर्न खोज्दा खोज्दै कहिलेकाहीँ यस्तो हुन्छ। बाढी आएर जुग बनाएको छ। ल हेर्नु नारायणीको अवस्था यस्तो छ। पनि छ। अहिले ल हेर्नुहोस् दुबो यस्तो भएको छ है। ल हेर्नुहोस् नदीको अवस्था यस्तो छ। नदी बाघ बाबा नदी यहाँ बसिरहेका छन्। नदी हेर्न आएको भाइ? हँ? नारायणी सुस्याइरहेको तपाईँहरूले सुन्नुभयो होला। हेर्नुहोस् कस्तो मजाले सुस्याउँदा चिसो पानी। ल हेर्नुहोस् नदी कसरी सुस्याएर आइरहेको छ अझै पनि। नदीको बाहा चाहिँ घटेको जस्तो छ। पानी त हेर्दा हेर्दै यहाँ बढ्न लागेको जस्तो अवस्था छ है। फेरि हेर्दा हेर्दै नदी चाहिँ बढेको अवस्था छ है। तपाईँ देख्नुहुन्छ हामी यहाँ हेर्दा हेर्दै भिडियो खिच्दा खिच्दै नदी चाहिँ फेरि बढेर आएको छ। हेर्नुहोस् त, ल हेर्नुहोस् त्यो छाल, ल हेर्नुहोस् छाल, हेर्नुहोस् त यहाँ नदीको छाल, ओहो वेग। ल हेर्नुहोस् त्यहाँबाट पनि तपाईँको हेर्नुहोस् अहिलेको छालभन्दा अहिलेको छाल ठुलो भएको अवस्था छ। ल हेर्नुहोस् कसरी नदी छेउछेउमा बुर्कुसी मार्दै आएको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। पहाडतिर फेरि पानी परेको अवस्थाले गर्दाखेरि होला यहाँ नदीको बहाव फेरि बढेको छ है। हेर्दा हेर्दै साथीहरू तपाईँहरू चाहिँ नदी घटेपछि कस्तो भयो होला भनेर सोच्नु भएको छ, भिडियो हेर्न खोजिरहनु भएको छ भने तपाईँलाई यो भिडियो मैले तपाईँहरूको लागि नै भनेर बनाएको हो। नारायणीको अवस्था कस्तो भयो होला भनेर तपाईँहरूले बुझ्न जान्न मन लागेको छ भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यहाँ बुझ्न सक्नुहुन्छ। भिडियो हेरेर साथ दिनु होला भनेर पनि मैले खोजिरहेको छु। तपाईँहरूलाई आशा छ भिडियो मन पराउनुहुन्छ होला। ल हेर्नुहोस् त, हेर्नुहोस् त, ओहो ल उर्लेको। यहाँ चाहिँ बस्न अलिकति ठिक नहोला जस्तो लाग्यो मलाई। ल हेर्नुहोस् यहाँ गिट्टी बगाएर सबै यहाँ पाँगो बालुवा थुपारेको छ है। यहाँ हेर्नु बालुवा थुपारेर हिँड्ने ठाउँमा प्राकृतिक प्रकोप हो, यसलाई हामीले कसरी रोकेर रोक्न सकिँदैन, यो भयो हुने कुरा हो। यस्ता कुराहरूसँग पनि हामी सतर्क हुन मात्रै हो। ल हेर्नुहोस् फेरि नारायणतीरमा मान्छेको घुइँचो सुरु भइसकेको छ। व्यापारीहरूले फेरि आफ्नो व्यापारलाई सुरु गरिरहनु भएको छ। अनि व्यापारीहरूलाई व्यापार गर्नको लागि त्यहाँ अलिकति ठाउँहरू चाहिँ सबै नारायणी नदीले कटान गरेकोले गर्दाखेरि अलिकति गाह्रो समस्या परेको छ। तपाईँहरूले देख्नुभएको थियो होला, मैले पहिले नै भिडियोमा हालिसकेको छु। ल अनि कहाँ यस्तो भएको छ यहाँको माहौल। पिपलको बुट पनि, पिपलको उहाँसम्म हेर्नुहोस् त ल, पुरै यो बाढीले पिपलको बुटलाई सब डुबाएको जस्तो देखिन्छ है, उहाँसम्म गए जस्तो छ। ल हेर्नुहोस् त यस्तो भएको छ, आँखा भाँचिदिएको छ। ल हेर्नुहोस् त यसरी रोपेको चिज के गर्ने। ल यता पनि यो बर्डरको बुट रहेछ, बर्डरको बुट पनि यस्तो भएको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त यसरी बाढीले ल के गर्नु, कति दुःख गरेर कति मेहनत गरेर रोपेर हुर्काएर यत्रो बनाएको चिज यो पनि। ल हेर्नुहोस् त यहाँ नि यो पनि पिपलको बुट सब। ल हेर्नु त यस्तो भएको छ। ल के गर्नु, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ र तपाईँहरूलाई मैले प्रत्यक्ष यहाँ नारायण नदीको भिडियो देखाउन गएँ। ल हेर्नु त यहाँ, ओहो यस्तो यहाँ दुबो रोपेको दुबोलाई सबै खाल्टाङखुल्टुङ गरेर कस्तो राम्रो सम्म, कस्तो राम्रो ठाउँ यहाँ माटो काटेर हेर्नु त कस्तो। ओहो फेरि यहाँ चाहिँ अरू अन्तबाट ल्याएर माटो ल्याएर पुर्न पर्ने अवस्था भएको छ। ल हेर्नुहोस् अहिले यहाँ नारायणतिरमा हेर्न लायक छैन, आउन लायकको ठाउँ छैन, यस्तो कुरूप बनाइदिएको छ। तपाईँ देख्नुहुन्छ नारायणी नदीको कुरूप। ल हेर्नुहोस् यो प्राकृतिक विपत्तिले गर्दाखेरि हेर्नु त ल, अस्ति आएको शुक्र शनिबारको यो बाढीले गर्दाखेरि नारायणीको कुरूप बनाइदिएको छ। ल हेर्नुहोस् नारायणी नदी तपाईँलाई मैले यहाँ देखाइरहेको छु। ल हेर्नुहोस् यस्तो अवस्था बनाइदिएको छ, के भन्ने, कसैलाई भनेर कसैलाई झगडा गरेर हुने कुरो केही पनि होइन। ल हेर्नुहोस् त बुटोहरू, हाम्रो एउटा दाजुले चाहिँ यहाँ बुटोलाई यसो हेर्नु खुसी लाग्यो, दाजुसँग पनि गएर यसो हेर्न सक्छ हामी। ल हेर्नुहोस् बिरुवा गरेपछि हाम्रो दाजुले यसलाई सफा गर्नुभएको छ, सब ढालिदिएको रहेछ पानीले। ल दाजुले चाहिँ यहाँ बुटलाई, यहाँ ढालेको बुटलाई यसरी संरक्षण गर्नुभएको छ। तपाईँहरू पनि यसरी यहाँ आएर सफा सेवा गर्न सक्नुहुन्छ। अन्त अहिले ढुङ्गा उकालेर हेर्नु त यति ठुलो यो बुटलाई बरको बुट यसरी ढलेको छ। हेर्नुहोस् त यति ठुलो बरको ढुल, यति ठुलो बरको बुट यसरी ढलेको छ। ल यतातिर पनि पिपलीको बुट पनि यसरी नै ढलेको छ। हेर्नुहोस् त, बुद्धको मूर्तिको अवस्था, त्यो चौबारीमा यति ठुलो पानी यहाँसम्म छ। हजुरले माछा मारिरहनु भएको छ। बुद्धको मूर्ति। बाढी आइसकेपछि माछा मार्ने। बाढीले गर्दाखेरि त्यहाँ मूर्तिको तलपट्टि चर्केको अवस्था छ, हेर्नुहोस् है। नारायणी पुल। पानी चाहिँ घटेको हेर्नुहोस्। ल, यहाँ नारायणी। हामी चाहिँ अहिले यहाँ ड्याम साइडबाट नारायणी नदीको प्रत्यक्ष तपाईँहरूलाई भिडियो देखाउने छौँ। तपाईँ देख्न सक्नुहुन्छ अहिले नारायणी नदीको अवस्था यस्तो छ। हेर्नुहोस्, यहाँ चाहिँ नारायणी पुल, ड्याम साइड। यहाँ मैले प्रतीक्षा लगाएँ।